Hello, good morning from Khangsar. So अब चाहिँ हामी टक्क बिहानको ब्रेकफास्ट गर्नु लागेको छ। ब्रेकफास्ट खाएर बिस्तारै तिलिचोकतिर। सो गाइज, अब चाहिँ हामी तिलिचोक बेस क्याम्पको लागि निस्केको, साथीहरू गइसक्यो। यो चाहिँ खङ्सार भिलेज। हेर्नु न कस्तो बबाल है, पुरै माटोले ढलान गरेको घर है यो खङ्सारको। कस्तो मजाले माटोले ढलान गरेको घर है। मलाई त यति बबाल लाग्यो यो ठाउँ, पुरै माटोले ढलान गरेको घर। हेर्नु न आमा, कति मजाले माटोले ढलान गरेको घर। यो चाहिँ खङ्सार भिलेज, यो 3700 किलोमिटर हाइटमा पर्दछ। सो तपाईँहरूलाई यो माउन्टेन भ्यू देखाउनु मिल्थ्यो, तर आज वेदर राम्रो नभएको कारणले माउन्टेन भ्यू नै देखाउन सकिएन भनौँ न। अब यो माथिको यो डाँडामा चाहिँ मुन लेक छ है त साथीहरू, यो डाँडा मुन लेक छ। अनि मुन लेक चाहिँ यता डाँडाबाट हुँदै माथिको डाँडाबाट मुन लेक जान्छ। सो मुन लेक चाहिँ यति बवाल छ है गाइस। सो मैले त्यो ठाउँको भिडियोहरू चाहिँ मैले पहिला बनाएको छु, तर भिडियोहरू चाहिँ गरेको थिइनँ। यति बवाल छ ठाउँहरू। सो अहिले चाहिँ हामी ठ्याक्क श्रीखर्क आइपुग्यो। केटाहरू थाकेर हिँड्नै सकेन, गाह्रो भएर बिचरा केटाहरू सबै फर्स्ट टाइम हो। अब हामी जाने चाहिँ यो पुल तरेर यो उकालो चढेपछि चाहिँ यति नै उकालो भनेको, त्यहाँबाट चाहिँ पुरै तेर्सै तेर्सो, अनि हल्का ओह्रालो, अनि तेर्सो हुँदै जान्छ हामी।
के हो भने यहाँ माथिबाट ढुङ्गाहरू झर्छ, त्यही भएर यहाँ रोक्नु नि हुँदैन, छिटो पनि हिँड्नु हुँदैन। फेरि छिटो हिँड्यो भने पनि तपाईँको यो अनब्यालेन्सिङ हुन्छ खुट्टाहरू, अनि राम्रोसँग टेक्न मिल्दैन। त्यो अलिक भिरालो टाइपको छ बाटो, अनि त्यो भएर खस्ने सम्भावना पनि हुन्छ। यहाँबाट खस्यो भने फेरि उहाँ तल खोला पुग्छ नि फेरि, अनि त्यही भएर नि यता रोक्यो भने माथिबाट ढुङ्गा झर्ने सम्भावना हुन्छ र छिटो हिँड्यो भने पनि तपाईँको चिप्लेर जान सक्छ है। त्यही भएर तपाईँहरू यहाँ आउँदा चाहिँ अलिकति धेरै टाइम नलिनुहोस्, नरोक्नुहोस् यो ठाउँमा, र बिस्तारै बिस्तारै अगाडि बढिहाल्नुहोस् है त। फेरि कुन चाहिँ खैरे बिरामी भएछ, रेस्क्युको लागि हिँडेको रहेछ, रेस्क्युको लागि ल्यान्डिङ एरिया मिलेको रहेछ। यो चाहिँ बेस क्याम्प गाइस, यो चाहिँ रेस्क्युवाला हेली हो। सो बिरामी भएर रेस्क्युमा यता ढुवानी पनि हेर त, हेली र खच्चरमा कति महँगो होला। ढुवानी पनि पुरा हेली र खच्चरबाट। हामी चाहिँ अहिले टक्क ठ्याक्कै बेस क्याम्प आइपुगिसक्यो। अब हामी यहाँ लन्च गर्नलाई एकछिन यहाँ होटलमा रोक्छु। यो चाहिँ हामी अब लन्च गर्न लागेको होटल हो। यहाँ कस्तो बवाल बनाएर राख्यो। अब चाहिँ हामी तिल्चो बेस क्याम्पमा खाना खाएर अब तिल्चो लेकतिर चढ्ने तयारी गर्दै, केटाहरू पछि तयारी गर्दैछ, हामी चाहिँ आइसक्यौँ। सो हेरौँ के हुन्छ। हुन त यो बेस्ट टाइम त होइन, यो अहिले आउने टाइम त होइन, यो अहिले 12 बजिसक्यो, यो टाइम त it's not good होइन। तर हामीसँग टाइम छैन। हिजो हाम्रो साधन बिग्रिएको कारणले गर्दा खास हामी हिजो नै यहाँ बस्न आउनु पर्ने थियो। अनि हामी हिजो साधन बिग्रेर यता खलिसारमै बसेँ। हजुर चाहिँ बिहान तपाईँहरू सेकेन्ड दिनमा बनाएर बस्नुहोस्, अनि सेकेन्ड दिनमा चाहिँ तपाईँहरू बेस क्याम्पमै आएर बस्नु होला, किनभने तपाईँहरू ताल हेर्न जाने बेला अलिकति सहज हुन्छ र अलिकति छिटो पनि हुन्छ। अनि तपाईँहरू छिटो हुन्छ। खासमा तपाईँहरू बिहान छिटै चढ्यो भने तालमा अलिक बिहान छिटै चढ्यो भने हजुरहरूलाई हिँड्न पनि सहज हुन्छ र माथि तालमा पनि हावा पनि चल्दैन। अहिले यो टाइममा गयो भने चाहिँ तपाईँको त्यो हावा चल्छ, हामी एकछिन पनि टाइम दिन सकिन्न कि त्यहाँ तालमा गएर। सो हेरौँ, केटाहरू जानु भन्छ, केटाहरू अलिक सन्चो पनि छैन। त्यो चाहिँ बेस क्याम्प हो त। पहिला हामी आउँदाखेरि त जम्मा एउटा दुइटा थियो क्या, सो अहिले त आमा बबाल बनाइसकेको छ। केटाहरू आउँदैछ एकजना भाइ। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क दिउँसोको 2 बजिसकेको छ। हाम्रो दुईजना साथीहरू चाहिँ 22 घन्टेभन्दा अलिकति तल आइपुगेको थियो, उहाँहरू चाहिँ नसकेर फर्किनु भयो। त्यसो म र एकजना साथी चाहिँ यस आइसक्यो, एकछिन पुग्छ हामी। Hello, how are you?
Great.
Good.
I spent a couple of hours around the lake. It's amazing.
Really?
Yeah, I thought. I guess it's late now, but it's up to you. It's worth it. Every step worth it.
यता उता चाहिँ अलिकति हिम पहिरो झरेको हो कि के हो, यो साइडमा थोरै के अरे त्यो भइरहेको छ नि होइन, यो साइडमा थोरै झरेर पहिरो झरे जस्तो त्यो धुलो उडेको छ क्या। यस्तो दामी छ नि यो ठाउँ, कसम से। आमामामा, स्वर्ग हो नि यो स्वर्ग है। टोपी फालिदिउँ कि है, मजा भएन नि यसो त। ओ तिल्चो लेक आइपुग्ने आइपुग्नु लागिसक्यो वरिपरि। वेदर त एकदमै नराम्रो होला जस्तो भएको थियो। घर चाहिँ खोलिसकेको छ मौसम। एकछिन तपाईँलाई एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। यहाँनिर छ यो पुल, यो पुल चाहिँ तपाईँको डिसेम्बरतिर, नोभेम्बर डिसेम्बरतिर आउँदाखेरि चाहिँ यो पुल एकदम यो ठाउँमा सबै हिउँले ढाकेको हुन्छ अनि यो पुल मात्रै निस्केको हुन्छ। यो चाहिँ एउटा वे देखाउने एरो जस्तै हो, यो चाहिँ बाटो देखाउने काम गर्छ। सो हामी पुसमाघतिर आयो भने चाहिँ यही पुलको सहायता गरेर नै तिल्चो लेक आउनुपर्ने हुन्छ। एकदम थाकी पनि रहेको छु, एकदम एक्साइटेड पनि छु र दुःख पनि लागिरहेको छ, किनभने मेरो साथीहरू दुईजना, हामी जम्मा चारजनाको थियो, दुईजना साथीहरू चाहिँ के अरे नसक्ने भएर तर फर्कियो। अनि हामी चाहिँ अहिले दुईजना मात्रै आएको छ। सो साथी चाहिँ हावा जानुभएको छ। त्यही हो, अब के गर्नु, यत्रो प्लानिङ गराएर आयो साथीहरूसँगै भनेर, नत्र म चाहिँ सोलो ट्रेक नै गर्छु होइन, मलाई एकदम मनपर्छ सोलो ट्रेक। कस्तो फिल भइरहेछ त? हो अब चाहिँ धेरै छैन है दोस्त, अब एकछिन हो, अब यो अब तेर्सो तेर्सो, अब यो त बडो माथि चढ, माथि माथि हुन्छ। यही हो क्या ठ्याक्कै यो अगाडिको चलो चाहिँ यही ठ्याक्कै यसको फेदमा छ कि, यस्तो बवाल छ नि। म चाहिँ तल दोस्त।
के तालको छेउमा जाँदैछु होइन। सो यस्तो दामी छ यो ठाउँ, आमामामा, तपाईँको बयान गरेर बयान गर्नु सकिँदैन, यति बवाल छ। तपाईँको यो माथिको यो तालको माथिको डाँडाबाट हेर्नु र तल फेदमा झरेर हेर्नुको मजा आनन्द छुट्टै छ क्या, यति बवाल छ। उफ, मैले साथी चाहिँ माथि नै छ साथी, म तल छेउमा, म तल आइसकेँ क्या। उफ, मैले साथी चाहिँ माथि नै छ साथी, म तल छेउमा, म तल आइसकेँ क्या।
हेलो नमस्ते सबैजनालाई। सो आज चाहिँ फेदैमा आइपुगिसक्यो, भनौँ न तिल्चो लेकमा। सो यो भिडियो चाहिँ तपाईँहरूको लागि तिल्चो lake.
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns
अब चाहिँ हामी फर्किनुपर्छ। हाम्रो लास्ट भिडियो चाहिँ यहाँसम्म मात्रै हुने भयो। Guys, see you next video.